मार्क्सवाद होइन लेनिनवाद भन्दा त हर्कवाद ठुलो भन्न थालेछ मान्छेहरू।
हो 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 उहाँको बडो राष्ट्रवादी, बडो देशभक्ति, बडो चाहिँ सच्चा कम्युनिस्टले गर्नुपर्ने चाहिँ स्टेपहरू चाल्नु भएको छ। अहिलेको गतिविधिले गर्दाखेरि उहाँ साँच्चीकै राष्ट्रवादी हो, साँच्चीकै देशभक्त हो, साँच्चीकै कम्युनिस्ट हो, साँच्चीकै श्रमजीवी सर्वहारा वर्गको नेतृत्व गर्न सक्ने क्षमता, योग्यता उहाँमा छ। अन्तर्हृदयदेखि नै मैले उहाँलाई चाहिँ सम्मान गर्छु, सल्युट गर्छु, मैले अन्तर्हृदयदेखि नै मान्छु। अहिले हर्क साम्पाङले जसरी ढुङ्गा बोक्नु भएको छ, हामीले पनि हिजो ढुङ्गा बोकेका हौँ कि। आज जसरी चाहिँ हर्क साम्पाङले चाहिँ बाटो खन्नु भएको छ, हामीले पनि हिजो बाटो खनेका हौँ कि। आज जसरी चाहिँ के अरे चाहिँ हर्क साम्पाङले चाहिँ बेल्चा के अरे चाहिँ उचाल्नु भएको छ, चाल्नु भएको छ, त्यो हामीले पनि हिजो गरेको। पछि गएर नेतृत्वले धोका दियो, पछि गएर चाहिँ जनयुद्ध सेफ ल्यान्डिङमा गयो, पछि गएर क्रान्ति अधुरो भयो, त्यो आफ्नो ठाउँमा छ होइन। बाटो खन्न बानी परेका मान्छे हामी जान्छौँ नि साम्पाङजीलाई सघाउन चाहिँ, साम्पाङजीसँगै चाहिँ खेत के बाटो खन्छौँ, साम्पाङजीसँगै चाहिँ के अरे चाहिँ ढुङ्गा फुटाउँछौँ, साम्पाङजीसँगै चाहिँ ढुङ्गा बोक्छौँ। हिजो हामीले 2052 सालमा जनयुद्ध सुरु गर्दाखेरि के अरे चाहिँ खुला मोर्चाको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गर्नुभयो। अनि त्यसपछि भूमिगत पार्टीको नेतृत्व भनेको कमरेड प्रचण्डले नेतृत्व गर्नुभयो। अहिले साम्पाङजीलाई हेरे जस्तै, अहिले बालनजीलाई हेरे जस्तै, अहिले रविजीलाई हेरे जस्तै उहाँलाई हेर्ने दृष्टिकोण हाम्रो त्यस्तै भयो। उहाँलाई देशको तन्नेरीमा हामीले चरितार्थ गऱ्यौँ। चाहिँ 100 ओभरै विश्वास गरेर देवत्वकरण गरेर हामी माओवादी जनयुद्धमा सामेल भयौँ। पछि के भयो त भन्दाखेरि हातमा लाग्यो शून्य। हाम्रो नेताबाट यो देशमा महत्त्वपूर्ण राष्ट्रघातहरू भयो। यो देशको नम्बर 1 दलाल नै बाबुराम भट्टराई निक्लिनु भयो। कालापानीको विषयमा चाहिँ बोल्नु कुनै उचित छैन, तिरस्कार छैन। कालापानीको विषयमा चाहिँ कसैले पनि आवाज नउठाउँ भनेर उहाँले चाहिँ त्यो पनि कुरा भन्न बाँकी राख्नु भएन। भोइस रेकर्ड मसँग छ र छ हिजोदेखिका भुक्तभोगी छौँ हामी त, भोगेका छौँ नि त।
भोइस रेकर्डै छ।
हामीले त रगत बगाएको छ, बलिदान गरेको छ, दुःख गरेको छ, सङ्घर्ष गरेको छ, नेतृत्वको विश्वास गरेको छ। पछि गएर घात भएको छ, अन्तर्घात भएको छ, हामीलाई ठेस पुगेको छ, नेपाली जनतालाई धोका भएको छ।
दर्शकवृन्द नमस्कार, PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग सर्वहारा कम्युनिस्ट पार्टीकी अध्यक्ष भावना विद्रोहीजी हाम्रो साथमा हुनुहुन्छ। भावनाजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद यहाँहरूलाई।
आराम हुनुहुन्छ?
आराम छु, देश बिरामी छ, अब यस्तै छ।
अलिक सेलाउनु भएको हो तपाईँहरू?
हजुर, सेलाएको होइन, कहाँ सेलाउनु?
अलिक सेलाउनु भएको हो? अनि यत्रो नागरिकता विधेयक पास भयो, तपाईँहरूको आन्दोलन कतै पनि देखिएन
नागरिकता विधेयक पासै भयो भन्न मिल्दैन।
होइन?
नागरिकता
अहिले त राष्ट्रपतिले होइन त्यसलाई प्रमाणीकरण नगरिकन फिर्ता गरिदिनु भएको छ।
हो,
त्यो पनि फास्ट ट्र्याकबाट फेरि चाहिँ तपाईँको लैजाने, राष्ट्रपतिका लैजाने भन्ने कुरा भइरहेछ होइन?
तपाईँको नागरिकता विधेयक पारित गर्नको लागि प्रतिनिधि सभाले त्यो खालको हरकत गरेको थियो। अनि यो हरकतका विरुद्ध हामीले चाहिँ यो नागरिकता विधेयक राष्ट्रघाती छ, राष्ट्रिय हितको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन भन्ने बुझेर त्यो ठम्मिएका साथ हामी विभिन्न चरणमा सङ्घर्षरत रह्यौँ, आन्दोलितरत रह्यौँ। कहिले हाम्रो पार्टी एकल ढङ्गलबाट, कहिले चाहिँ यी देशमा रहेका अरू पनि कम्युनिस्ट पार्टीभित्रका चाहिँ देशभक्त शक्ति अनि डेमोक्रेटभित्रका देशभक्त शक्ति अनि चाहिँ जो चाहिँ हामीले चाहिँ हिजोदेखि राष्ट्रवादी शक्ति भनेर चाहिँ चिनेका छौँ, बुझेका छौँ, हो यस्ता यस्ता देशभक्त शक्ति समूहहरूबिच चाहिँ कार्यगत एकता गरेर सहकार्य गरेर हामी सडकमा आन्दोलित भयौँ। हामी पटक पटकको हाम्रो आन्दोलन, पटक पटकको हाम्रो खबरदारीले गर्दाखेरि अनि सँगसँगै चाहिँ हामीले चाहिँ प्रतिनिधि सभालाई खबरदारी गर्ने, संसदलाई खबरदारी गर्ने, सरकारलाई खबरदारी गर्ने, त्यो खालको चाहिँ चुनौती दिने अनि सँगसँगै हामीले व्यक्तिगत हिसाबले हामीले चाहिँ के अरे चाहिँ प्रधानमन्त्री, तपाईँको राष्ट्रपति, सभामुख लगायत चाहिँ अनि चाहिँ जो त्यहाँभित्रका चाहिँ देशभक्त राष्ट्रवादी खालका चाहिँ सांसदहरू हुनुहुन्छ, प्रतिनिधि सभा सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले व्यक्तिगत रूपमा भेटेर तपाईँहरूले प्लिज यो देश भनेको हामी आन्दोलनकारी नेपाली जनतालाई मात्रै चाहिने होइन, यो देश भनेको तपाईँहरूलाई पनि चाहिने हो। यो देश रहेपछि तपाईँहरूले पनि राजनीति गर्न सक्नुहुन्छ, तपाईँको यो सांसद पद सधैँ रहन्छ, राष्ट्रपति, प्रधानमन्त्री लगायत सभामुख लगायतका चाहिँ पदासीनमा सधैँ रहन पाउनुहुन्छ तपाईँहरू। तर यदि यो मुलुक रहेन भनेदेखि हाम्रो मात्रै मुलुक रहने होइन, नरहने होइन। यो मुलुक रहेन भनेदेखि तपाईँहरूको पनि मुलुक रहन्न र तपाईँहरूको हैसियत भनेको भोलि यो मुलुक नरहेपछि यो अहिलेको तपाईँहरूको चाहिँ मन्त्री, प्रधानमन्त्री, सांसद, सभामुख, राष्ट्रपति जस्तो गरिमामय पद भोलि यो मुलुक भारतको एउटा प्रान्तमा दर्जा भएपछि तपाईँहरूको हैसियत भनेको एउटा भारतको एउटा चाहिँ स्विपरमा तपाईँहरूको चाहिँ पद कन्भर्ट हुनेछ। तपाईँहरू चाहिँ एउटा भारतको चाहिँ एउटा चाहिँ कुल्ली जस्तो, एउटा भारतको पिउन, एउटा भारतको चाहिँ त्यो खालको चाहिँ उसमा चाहिँ तपाईँहरू चाहिँ हो दर्ज हुनुहुन्छ भनेर हामीले त्यो खालको कुरा एकछिन
यो डेलिगेसन लिएर चाहिँ तपाईँ राष्ट्रपतिका जानुभयो। सुन्नु न, अब यो कुरा यो कुरा तपाईँहरूले त एकछिन सुन्नु, तपाईँहरूले यो कुरा बुझ्नुभयो होइन, अनि प्रचण्डले चाहिँ यो कुरा किन नबुझ्यो त? अनि उहाँ चाहिँ भारत गएर आउने बित्तिकै चाहिँ अनि नागरिकता विधेयक पास गराउने होइन, उहाँले चाहिँ किन नबुझ्यो त?
हो, म जाँदैछु त्यहाँसम्म। अनि हो हामी जाँदैछौँ। त्यसपछि चाहिँ उहाँहरूसँग चाहिँ त्यो खालको चाहिँ आग्रह, अनुनय विनय सहितको चाहिँ एउटा चाहिँ सँगसँगै चेतावनी स्वरूप पनि भनौँ, त्यो सहितको चाहिँ डेलिगेसन हामी गइसकेपछि अनि त्यसपछि राष्ट्रपतिले के अरे चाहिँ पुनर्विचार सहित चाहिँ यो चाहिँ फिर्ता गरिएको छ है त प्रतिनिधि सभालाई भनेर राष्ट्रपतिले के अरे चाहिँ यो एउटा खालको चाहिँ सकारात्मक स्वागतयोग्य कदम चाल्नु भएको छ। यसलाई हामी चाहिँ हार्दिक नमन, अन्तर्हृदयदेखि चाहिँ सलाम व्यक्त गर्दछौँ। र सँगसँगै हामीले चाहिँ बाहिर हामीले सडकमा आन्दोलनरत थियौँ, हामीले सडकमा सङ्घर्ष गरिरहेका थियौँ, हामीले चाहिँ सडकमा हुङ्कार छिडिरहेका थियौँ। अनि यो सत्तासीन दलाल शासक लेन्डुप दोर्जी अनि त्यसपछि देशद्रोही लेन्डुपीहरूलाई चाहिँ हामीले चाहिँ खबरदारी गर्दै उनीहरूलाई चाहिँ हामीले चाहिँ त्यो खालको चेतावनी दिएका थियौँ। त्यसैको स्वरूप चाहिँ आज चाहिँ अब चाहिँ यो स्थिति देखा पर्यो र अहिले चाहिँ साँच्चै राष्ट्रपतिले चाहिँ पुनर्विचारको लागि चाहिँ प्रतिनिधि सभामा फिर्ता त पठाउनु भएको छ, तथापि तैपनि राष्ट्रपतिको यो आग्रहलाई उनीहरूले चाहिँ अवमूल्यन गरेर तपाईँको चाहिँ होइन के अरे चाहिँ हामी जस्ताको तस्तै चाहिँ पारित गरेरै छाड्छौँ, पारित गरिएको कुरा हो भनेर चाहिँ उनीहरूले चाहिँ त्यो खालको चाहिँ के अरे चाहिँ हरकत देखाएर त्यो खालको चाहिँ दुस्साहस गरेर फेरि राष्ट्रपति समक्ष चाहिँ पठाउने त्यो खालको चाहिँ के अरे चाहिँ योजना गरिरहेका छन्। तर उनीहरूको यो कथित ग्रान्ड डिजाइन के अरे चाहिँ पूर्ण रूपमा चाहिँ असफल हामीले पार्छौँ, नेपाली जनताले चाहिँ पार्छन् भन्ने लागेको छ।
अनि मैले अहिले भन्न खोजेको कुरा नि, अब तपाईँ एउटा कम्युनिस्ट नेतृले हामी चाहिँ भारतको एउटा प्रान्त हुन्छौँ, यो नागरिकता विधेयक पास भयो भन्ने कुरा यति छर्लङ्ग बुझ्नु भएको छ भने अनि प्रचण्ड जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेको यत्रो 10 वर्ष जनयुद्ध हाँकेको मान्छेले चाहिँ किन नबुझ्नु भएको त? उहाँहरूले त उल्टो राष्ट्रपतिलाई चाहिँ यो नागरिकता विधेयक फिर्ता भयो भने राम्रो हुन्न है भनेर थर्काउनु भएको पनि सुनियो होइन, के हो कुरो?
यसो नि युवराजजी, यसो नि पत्रकार महोदय, हो यसो हो, तपाईँले ठिक भन्नुभयो।
यो सबै कम्युनिस्टहरू क्रान्तिकारी हुँदैनन्, देशभक्त हुँदैनन् हो?
यसो नि युवराजजी, यसो नि पत्रकार महोदय, तपाईँले ठिक भन्नुभयो कि तपाईँको एउटा यो हातमा त 5वटा अम्ला छ, यो मेरै हात हो नि त, तर पाँचवटा के अरे पाँचवटा अम्लामा यो हात त अम्ला त बराबर छैन भनेपछि अनि चाहिँ अब कम्युनिस्ट पार्टीका सबै मान्छेहरू, कम्युनिस्ट पार्टीका सबै सदस्यहरू समान हुन्छन् भन्न सकिन्छ, सबै चाहिँ सच्चा कम्युनिस्टहरू हुन्छ भन्न सकिन्छ। तपाईँको चाहिँ यो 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 एउटा जमिनबाट चाहिँ एउटा चाहिँ साँच्चै राम्रो फल उत्पादन पनि हुन्छ, साँच्चै चाहिँ यहाँबाट चाहिँ एउटा विष पनि त उत्पादन हुन्छ नि त। यो कम्युनिस्ट आन्दोलन भनेको त्यही हो। कम्युनिस्ट आन्दोलनको विशाल वर्ग सङ्घर्षको भट्टी हो। यो विशाल वर्ग सङ्घर्ष भट्टीबाट साँच्चीकै श्रमजीवी सर्वहारा वर्गको नेतृत्व गर्ने असल क्रान्तिकारी देशभक्त सिपाही पनि जन्मिन्छ र यही वर्ग हो जन्म्या छन्,
जन्मिसक्यो नि सर्वहारा होइन नि त भने ऊ अग्नि सापकोटाहरू होइन, अनि के अरे यो अर्थमन्त्री जनार्दन शर्माहरू, हिजोको सर्वहारा आज उहाँहरू
होइन होइन जन्म्या छन्, होस् होइन हो सबैलाई होइन होइन सबैलाई गलत भन्न मिल्दैन। त्यो मैले भन्दैछु नि त, यो एउटा चाहिँ के अरे चाहिँ सर्वहारा वर्गको वर्ग सङ्घर्षको भट्टीबाट असल क्रान्तिकारी देशभक्त सिपाही पनि जन्मिन्छ, जन्मिरहेको छ। र अर्को थरी चाहिँ यही वर्ग सङ्घर्षको भट्टीबाट नव सामन्तवाद, नव पुँजीपति, नव धनाढ्य, नव चाहिँ के अरे चाहिँ दलाल, नव देशद्रोही, नव चाहिँ राता मण्डलीहरूको उदय पनि यही वर्ग सङ्घर्षको भट्टीबाट भइरहेको छ। तसर्थ म कहाँ जोड्न खोजिरहेको छ भनेदेखि अघि तपाईँले प्रचण्डको कुरा गर्नुभयो,
कि त्यो चाहिँ के त्यो सुन त्यो के हो, त्यो के सिद्धान्त गलत भएर हो कि त्यो बनाउने म्यानुफ्याक्चरिङ मेसिन चाहिँ गलत भएर, सुन्नु न, एउटा मेसिनबाट प्रोडक्टहरू लगभग उस्तै उस्तै निस्किन्छ, के एक दुई पिसहरू डिफेक्ट पनि निस्किन्छ होइन।
होइन तपाईँ, होइन तपाईँ
अब यहाँ चाहिँ डिफेक्टिभ पिस बेसी निस्क्यो होइन, राम्रो पिस चाहिँ अलिक कम मात्रै निस्क्यो क्या, भनेपछि त्यो बनाउने मेसिनमा चाहिँ खराबी हो त?
हो त, होइन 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 होइन, त्यो मेसिन खराब होइन युवराजी, मेसिन खराब होइन। हामीले यो महान पवित्र विशाल एउटा चाहिँ साँच्चै स्वच्छ, साँच्चै स्वाभिमानी एउटा चाहिँ विशाल कम्युनिस्ट आन्दोलन, एउटा साँच्चै एउटा चाहिँ वर्ग सङ्घर्षको भट्टीलाई हामीले त्यसरी चाहिँ हामीले अवमूल्यन, त्यसरी चाहिँ शङ्का उपशङ्का, त्यसरी चाहिँ एउटा अपवित्र बनाउन के अरे चाहिँ नखोजौँ। तपाईँको चाहिँ एउटा तावा हुन्छ, हो, एउटा तावा हुन्छ, एउटा हो,
होइन, आज नेपाल, सुन, आज नेपालमा कम्युनिस्टै बाँकी छैनन्। अनि को छ त कम्युनिस्ट भन्ने? नेकपा एमाले अब उहाँ सङ्घीयता खारेजीको माग राख्न थालिसक्यो, धर्मनिरपेक्षता हाम्रो एजेन्डा होइन भन्न थालिसक्यो, को छ त कम्युनिस्ट?
म जाँदैछु, म जाँदैछु, म जाँदैछु, म जाँदैछु, एउटा म जाँदैछु।
के नाम मात्रै कम्युनिस्ट भएर भएन नि दिदी।
एउटा तावा हुन्छ, एउटा तावामा चाहिँ धेरै माछाहरू चाहिँ तार्न खोजेको हुन्छ होइन, तर चाहिँ कुनै कुनै माछा चाहिँ रातो खाउँ खाउँ लाग्दो हुन्छ, कुनै कुनै माछा चाहिँ त्यत्तिकै चाहिँ कालो खरानी भएर चाहिँ खानै नहुने तितो भएर जान्छ होइन। अहिलेको यो कम्युनिस्ट आन्दोलन, अहिलेको वर्ग सङ्घर्ष भट्टी भनेको यही नै हो, यसरी नै चाहिँ गुज्रिरहेको छ। र तपाईँले अघि चाहिँ भन्नुभयो यहाँ एमालेको कुरा पनि निक्लिरहेको छ, तपाईँको चाहिँ प्रचण्डको कुरा पनि तपाईँले निकाल्नुभयो कि ए बाबा प्रचण्डले चाहिँ यसरी जानुभयो नि, तपाईँले भन्नुभयो कि ए बाबा प्रचण्डले नबुझेर होइन कि प्रचण्डले नबुझेर हो भनेर अघि तपाईँले प्रश्न गर्नुभयो नि मलाई। तपाईँको चाहिँ प्रचण्डले नबुझेर होइन के ए बाबा भावना विद्रोहीले बुझेको, प्रचण्डले नबुझेको, भावना विद्रोहीले बुझेको, तपाईँको चाहिँ केपीहरूले नबुझेको, भावना विद्रोहीले बुझेको, शेरबहादुर देउवाले नबुझेको भन्ने कुरो कहीँ आउँछ? उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूलाई थाहा छ, उहाँहरूलाई अझै त व्यवहारत हिसाबले मभन्दा पहिले जन्मिनु भएको हिसाबले मलाई भन्दा बढी धेरै कुरा उहाँहरूलाई थाहा छ, तर उहाँहरूले बुझेर पनि बुझ पचाउनु भएको छ। किनभने उहाँहरू विलखबन्दमा पर्नु भएको छ, उहाँहरू व्यवस्थामा पर्नु भएको छ, उहाँहरू बाध्यतामा पर्नु भएको छ। किनभनेदेखि उहाँहरू चाहिँ के अरे चाहिँ यस्ता यस्ता राष्ट्रघाती विधेयकहरू, यस्ता खालका चाहिँ राष्ट्रघाती असमान सन्धि सम्झौताहरू, यस्ता यस्ता खालका चाहिँ के अरे चाहिँ देशद्रोही घातक चाहिँ सम्झौताहरू गर्दै जानु भएन भनेदेखि उहाँहरूको सत्ता सौदाबाजी असफल हुन्छ। उहाँहरू सधैँ सत्तामा टिकिरहन पाउनुहुन्न, उहाँहरू सधैँ सत्तामा विराजमान हुन पाउनुहुन्न। अहिलेसम्मको हरेक राजनीतिक चेनफेनमा, हरेक राजनीतिक फेरबदलमा तपाईँको चाहिँ वैदेशिक हस्तक्षेप गरेको हुने गरेको छ हाम्रो मुलुकमा। हरेक सरकारहरू बन्दा विदेशीको हस्तक्षेप हुने गरेको छ। यहाँ त यति मात्रै नभएर चाहिँ राजनीतिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, वैदेशिक के अरे चाहिँ सांस्कृतिक हस्तक्षेप, भौगोलिक हस्तक्षेप लगायतका चाहिँ महत्त्वपूर्ण हस्तक्षेपहरू हुने गरेको छन्। हो त्यही हस्तक्षेप मध्ये चाहिँ राजनीतिक हस्तक्षेप, वैदेशिक के अरे राजनीतिक हस्तक्षेपमा वैदेशिक हस्तक्षेपको भूमिका बढ्छ। त्यो भइसकेपछि उहाँहरू सत्तामा नरहने, उहाँहरूको सत्ता चाहिँ च्युत हुने पुरा ग्यारेन्टी देखिन्छ।
यो सुन्न, यो
त्यो भएर चाहिँ सत्ता च्युत हुनुभन्दा अब के गर्ने त, सत्ता त बचाउनै पर्यो त हो। सत्ता बचाउनको लागि के गर्ने त थाहा छ। उहाँहरू चाहिँ यस्ता खालका राष्ट्रघाती सन्धि सम्झौताहरू गर्दाखेरि, यस्ता राष्ट्रघाती विधेयकहरू पारित गर्दाखेरि हाम्रो देशै रहँदैन, देशै चाहिँ अमेरिकाको प्रान्त हुन्छ। हिजो एमसिसी पारित गरियो, हिजो एमसिसी पारित गर्दाखेरि पनि उहाँहरूले चाहिँ तपाईँको एमसिसी पारित गरिएन भनेदेखि भोलि अब यो हाम्रो सत्ता चाहिँ के अरे टिक्दैन, सत्ता डगमगाउँछ, सत्ता के अरे सत्ता फेरबदल हुन्छ। यो सरकार टिकाउनको लागि भए पनि हामीले चाहिँ अमेरिकाको प्रान्त भए होस् भनेर उहाँहरूले चाहिँ थाहा भई भई बुझी बुझी चाहिँ एमसिसी पारित गर्नुभयो हिजो। र आज तपाईँको चाहिँ के अरे चाहिँ राष्ट्रघाती नागरिकता विधेयक उहाँहरूले बुझ्नु भएको छ, थाहा छ कि उहाँहरूले बुझ्नु भएको छ, थाहा छ कि यो राष्ट्रघाती नागरिकता विधेयक चाहिँ तपाईँको चाहिँ पारित गर्ने बित्तिकै तपाईँको भोलि गएर चाहिँ यहाँ चाहिँ बहुमतको आधारमा चाहिँ यहाँ चाहिँ के अरे चाहिँ अङ्गीकृत के अरे चाहिँ नागरिकहरूको चाहिँ के अरे बहुमत हुन्छ।
सुन, होइन, यो सुन, यो बुझ्यो
यहाँ चाहिँ राष्ट्रघाती विधेयकहरू पारित गर्ने बित्तिकै अङ्गीकृत नागरिकको चाहिँ बहुमत हुने बित्तिकै यो देश भारतको प्रान्त हुन्छ भन्ने उहाँहरूले बुझ्नु भएको छ, थाहा छ, मैले भन्दा बढी उहाँहरूले बुझ्नु भएको छ।
होइन, यो सुन सुन त्यही
तर बुझी बुझी पनि बुझ पचाएर चाहिँ सत्ता टिकाउनको लागि, सरकार टिकाउनको लागि उहाँहरूले चाहिँ जानी जानी बुझी बुझी यो खेल खेलिरहनु भएको छ, यो गरिरहनु भएको छ।
सुन, अब यो कुरा बुझ्यो के? अब के गर्ने त? अब ठुला भनेका कम्युनिस्ट पार्टीहरू नै यस्ता राष्ट्रघात गर्न लालायित छन्। प्रतिपक्ष भनिएको त्यो सत्तापक्ष माओवादी एकीकृत समाजवादी त यसमा समर्थनै छँदैछ होइन। त्यो प्रतिपक्ष भनेको नेकपा एमाले बोल्दैन, उसको मौन समर्थन छँदैछ होइन। अब भोलि सरकारले नागरिकता विधेयक प्रतिनिधि सभामा पुनः पेश गर्ने, भोलि नै पारित गर्ने संसदको कार्यसूची रे। अब के गर्ने ल हेर्नुहोस् न, अब हुटी त्याउले आकाश थामे जस्तो मात्रै हुने भयो क्या दिदी।
युवराजी, युवराजी, विचारमा राष्ट्रियतामा सधैँ एक्लो बृहस्पति हुन्छ, यसमा कुनै चाहिँ माने छैन। तपाईँको चाहिँ उनीहरू तपाईँले ठुलो कम्युनिस्ट पार्टी भन्छन्, तिनीहरू त चाहिँ भुसको आगो हुन् के, सङ्ख्याको आधारमा ठुलो हुने बित्तिकै मती बेहोरा छैन। एउटा कम्युनिस्ट पार्टीमा हुनुपर्ने, कम्युनिस्ट सिद्धान्तमा हुनुपर्ने चाहिँ एउटा चाहिँ इथिक्स छैन, एउटा विचारमा विचलित भएको छ, विचारमा स्खलित भएको छ, अनि चाहिँ राष्ट्रियतामा चाहिँ पुरै चाहिँ दलाल पुरा लम्पसरवादी भएको छ भनेपछि तपाईँहरू त्यस्ता कम्युनिस्ट पार्टीलाई चाहिँ तपाईँ कसरी कम्युनिस्ट पार्टीको संज्ञा दिनुहुन्छ? त्यो त भुसको आगो हो कि भोलि गएर चाहिँ के अरे चाहिँ त्यो एकदम चाहिँ सिद्धिनेवाला छ, त्यो खरानी हुनेवाला छ। र हामी कम्युनिस्टहरूले, सच्चा कम्युनिस्टहरूले चाहिँ के अरे चाहिँ के भन्छ नि, क्वान्टिटीको कुरा गर्दैन, क्वालिटीको कुरा गर्छन्। म क्वालिटीको कुरा गर्दैछु कि तपाईँको चाहिँ जो सच्चा कम्युनिस्ट छ ऊ एक्लो बृहस्पति भए पनि ऊ लडिरहन्छ कि, ऊ एक्लो चाहिँ के अरे चाहिँ विचारमा ऊ साँच्चै चाहिँ सिद्धान्त प्रेमी छ, निष्ठावान छ, पवित्र छ, ऊ साँच्चै चाहिँ कम्युनिस्ट पार्टीको फिलोसफी अनुसार चल्छ, ऊ राष्ट्र स्वाधीनताको पक्षमा अडिग छ, ऊ एउटा चाहिँ राष्ट्रवादी सिपाही छ, देशभक्त सिपाही छ, ऊ साँच्चै चाहिँ ऊ इमान्दार छ नेपाली आमाको, नेपाली आमाको लागि, नेपाली माटोको लागि चाहिँ ऊ निरन्तर चाहिँ पसिना बगाउँछ, आफ्नो जीवनलाई चाहिँ एउटा चाहिँ बलिवेदीमा चाहिँ होमाउँछ। भनेपछि त्यो एक्लो बृहस्पति भए पनि ऊ तपाईँको चाहिँ सङ्ख्यात्मक हिसाबले ऊ एक्लो हुन्छ, तर गुणात्मक हिसाबले, क्वालिटीको हिसाबले ऊ सधैँ बलियो हुन्छ, ऊ सधैँ चाहिँ एउटा सत्यको पक्षमा चाहिँ उभिरहन्छ। ऊ त्यही नै हो सच्चा कम्युनिस्ट, त्यही नै हो इमान्दार कम्युनिस्ट, त्यही नै हो देशभक्त कम्युनिस्ट। त्यसलाई चाहिँ तपाईँले चाहिँ कम्युनिस्ट भनेर चाहिँ नामाकरण दिनु। तर अहिलेसम्म चाहिँ जुन चाहिँ एउटा चाहिँ सत्ता सौदाबाजीको नाममा जुन चाहिँ सत्तासीन लेन्डु दोर्जीहरू चाहिँ दलालहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सत्तामा टिकिरहनको लागि एउटा कम्युनिस्ट पार्टीको खोल, एउटा कम्युनिस्ट पार्टीको आवरणमा जुन एउटा चाहिँ राजनीति भजाएर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के कमाउ खाने भाँडो बनाइराखेका छन्, यस्ता कमाउ खाने भाँडो बनाउने कम्युनिस्ट पार्टीलाई कमाउ खाने भाँडो बनाउनेहरूलाई तपाईँले चाहिँ प्लिज अबदेखि उपरान्त कम्युनिस्ट पार्टीको नाम नदिनुहोस्, उनीहरूलाई हामीलाई कम्युनिस्ट पार्टी भन्नुहोस्, उनीहरूलाई भन्दाखेरि चाहिँ कम्युनिस्ट भनेर चाहिँ भन्नुहोस्। यो दुईटा नाम तपाईँहरूले कण्ठ गर्नुहोस् कि हामीलाई भन्दा कम्युनिस्ट पार्टी भन्नुहोस्, उनीहरूलाई भन्दाखेरि कम्युनिस्ट भनेर भन्नुहोस्, हामीलाई भन्दा चाहिँ राष्ट्रवादी देशभक्त भन्नुहोस्, उनीहरूलाई भन्दाखेरि चाहिँ राष्ट्रघाती देशद्रोही भनेर भन्नुहोस्। तपाईँहरूले चाहिँ यो खालको चाहिँ नामाकरण दिनु नि के अरे चाहिँ कम्युनिस्ट आन्दोलनको लागि चाहिँ एउटा चाहिँ न्याय हुन्छ, त्यो खालको चाहिँ एउटा चाहिँ के अरे चाहिँ श्रेयस्कर हुन्छ भन्ने मलाई लाग्छ।
अब हामीले नै त त्यसरी डाइरेक्ट कोट गरेर भन्न मिलेन होइन। सुन्नु न, अहिले यसो हेर्दाखेरि होइन, नेताहरूको चालचलन, रहनसहन होइन, बसोबास सबै हेर्दाखेरि वास्तविक कम्युनिस्ट भनेका चाहिँ एकजना हर्क साम्पाङ भन्ने मात्रै रहेछन् जस्तो लाग्यो क्या। आज उनी सत्तामा हुँदा पनि न जुत्ता लाएर हिँड्छन्, चप्पल फट्कार्दै हिँडिरहेको हुन्छन्, न कोट प्यान्ट सुट लाउनु परेको छ उनलाई, न गाडी चढ्न परेको छ, सामान्य मोटरसाइकलमा हिँड्छन्, दिनौँ जनताको काममा लागिरहेका हुन्छन् होइन। वास्तविक कम्युनिस्ट चाहिँ तिनी हुन्।
तपाईँको अन्यथा अर्थ नलागोस् होइन, हामी अलि पुरै चाहिँ निरपेक्षित पाराले पनि हेरिहाल्नु हुँदैन हरेक कुराहरू। अलि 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 हामी चाहिँ के अरे चाहिँ अलि सतही पाराले पनि हेर्नु हुँदैन, अलिक गहिरै पाराले जानुपर्छ भन्ने लाग्छ। हामीले रूपमा मात्रै हरेक कुराहरू सीमित हुनुपर्छ जस्तो लाग्दैन होइन।
होइन, राष्ट्रियताको एजेन्डामा पनि उनी त्यत्तिकै लागि परेका छन् होइन, हरेक आन्दोलनमा उनी सक्रिय छन्, एक्लै सक्रिय छन् होइन।
हो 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 म के भन्छु भनेदेखि नि,
अब आज जनताको काममा, जनताको आन्दोलनमा पनि उनी सक्रिय छन् कि
हो म के भन्छु भनेदेखि नि, म के भन्छु भने नि, मैले हर्क साम्पाङलाई मैले पूर्णत मैले नेगेटिभ पनि भन्न मिल्दैन, म भन्दै भन्दिनँ। मैले पूर्णत नेगेटिभ भने भनेदेखि त म एउटा चाहिँ पुरै अपराधी हुन्छु होइन। अहिले तपाईँले भन्नुभयो नि यस्तो, ए सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, यस्तो हुन्छ।
के उनी नेगेटिभ हुन् र? पूर्ण त नभने पनि तपाईँले आंशिक भन्न खोज्नुभयो
र तपाईँको मैले 100 ओभरै कता कता उहाँलाई मैले पोजिटिभ पनि भनिहाल्न सक्दिनँ र म नेगेटिभ पनि भन्न किन भन्न सक्दिनँ भनेदेखि हो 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 तपाईँको यहाँ किन म तपाईँलाई चाहिँ क्लियरिफाई गर्छु कि यहाँ किन मैले चाहिँ यस्तो गर्दिनँ भनेदेखि तपाईँको चाहिँ हर्क साम्पाङलाई मैले चुनाव हुनुभन्दा अगाडि मैले उहाँलाई राम्रो बुझेको थिइनँ, चिनेको थिइनँ।
होइन। आज मार्क्सवाद होइन, लेनिनवाद भन्दा त हर्कवाद ठुलो भन्न थालेपछि मान्छेहरू।
अनि अब पछाडि आगामी उहाँको कार्यदिशा के हो, आगामी उहाँको एक्सन के हो, आगामी उहाँको गतिविधि के हो, त्यो पनि मैले अहिले भविष्यवाणी गर्न सक्दिनँ।
र यो र अहिलेको लेटेस्ट कन्डिसन छ, अहिलेको लेटेस्ट कन्डिसन भनेको अहिलेको रनिङ स्टिल अहिलेको लेटेस्ट कन्डिसन चाहिँ उहाँको बडो राष्ट्रवादी, बडो देशभक्ति, बडो चाहिँ सच्चा कम्युनिस्टले गर्नुपर्ने चाहिँ स्टेपहरू चाल्नु भएको छ। बडा चाहिँ एउटा चाहिँ सच्चा कम्युनिस्टले गर्नुपर्ने चाहिँ एउटा श्रमिक हुनुभएको छ, एउटा श्रमजीवी हुनुभएको छ।
मैले भन्नु खोजेको पोइन्ट नि, एकछिन दिदी, मैले भन्नु खोजेको पोइन्ट नि, जस्तो अरू बेलामा त त्यस्तो देखावटी सबैले गर्छन्, सत्तामा भएकै बेलामा गर्ने त हर्क साम्पाङ मात्रै भयो नि त। यो कुरा त एक्नोलेज गर्नु पऱ्यो नि तपाईँहरूले।
हो तेरो त भनेको के हो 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 सुन्नु न, हो सुन्नु न, हो त्यसर्थले गर्दाखेरि अहिलेको लेटेस्ट कन्डिसनले गर्दाखेरि अहिले स्टिल रनिङ उहाँको गतिविधि छ नि, अहिलेको गतिविधिले गर्दाखेरि उहाँ साँच्चीकै राष्ट्रवादी हो, साँच्चीकै देशभक्त हो, साँच्चीकै कम्युनिस्ट हो, साँच्चीकै श्रमजीवी सर्वहारा वर्गको नेतृत्व गर्न सक्ने क्षमता योग्यता उहाँमा छ।
अरू बेलामा गर्नु र सत्तामा भएको बेलामा होइन ल देखावटी नै होस् होइन, त्यो गर्नु त ठुलो कुरा हो नि।
त्यसर्थले गर्दा उहाँलाई मैले नेगेटिभ भन्दै भन्दिनँ। उहाँलाई मैले नेगेटिभ भने भनेदेखि त म अपराधी पापिष्ट हुन्छु, मेरो त कामै छैन। र मैले उहाँको विषयमा म 100 ओभरै म पोजिटिभ किन हुन्न भन्दाखेरि चुनावभन्दा अगाडि त मैले उहाँलाई चिनेको थिइनँ र
धरानका जनताले त चिनेका थिए नि त
त्यही त चिनेका रहेछन् होइन। र अहिले पनि तपाईँको चाहिँ अब के अरे चाहिँ भविष्य होइन, भोलि उहाँहरूले के गर्नुहुन्छ, भोलि उहाँको भविष्य के हुन्छ, उहाँको गतिविधिको विषयमा मलाई थाहा छैन।
होइन। भविष्य त भविष्य त यहाँ हिजो सुन्नु न, भविष्यको चिन्ता नगरौँ न, भविष्य त यहाँ कतिले सुनौला भविष्यको आशा देखाएर होइन, के के गरे कसो कसो गरे।
हो होइन,
अब तपाईँहरूलाई जति बढी त मलाई पनि थाहा नहोला, किनभने तपाईँहरू त यो कम्युनिस्ट आन्दोलनको एउटा भनौँ न एउटा स्टेक होल्डरै हो होइन।
मैले होइन, सुन्नु न युवराजी, मैले किन यो कुरा जोड्न चाहेँ भनेदेखि नि, किन यो कुरा जोड्न होइन, किन मैले होइन किन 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 यो कुरा जोड्न चाहेँ भनेदेखि नि, मैले हर्क साम्पाङलाई मैले अन्तर्हृदयदेखि नै मैले उहाँलाई चाहिँ सम्मान गर्छु, सल्युट गर्छु, मैले अन्तर्हृदयदेखि नै मान्छु।
भविष्य पनि नचाहौँ, तर आज उनले जे गरेका छन् नि,
मान्ने कुरामा मलाई त के लाग्छ भने हर्क साम्पाङ भेटघाट गर्न पाए हुन्थ्यो, म झापाको मान्छे, उहाँ धरानको मान्छे, भेटघाट गर्न पाए हुन्थ्यो, हो आउनु भएको थियो, भेटघाट गर्न पाए हुन्थ्यो भनेको अब चाहिँ खोइ कता कता चाहिँ उहाँको व्यस्तता, अब चाहिँ अब म पनि अलिकति यही हो राष्ट्रघाती नागरिकता विधेयकको विरुद्धमा यताउता छलफल बहस कार्यक्रम यताउता म पनि व्यस्त भएँ, त्यो भएर चाहिँ भेटघाट हुन सकेन।
नजिकै पनि हिजो फेरि काठमाडौँ पनि आउनु भएको थियो होइन, आज धरान फर्किनु भयो अरे, व्यस्त हुनुभयो
र मैले उहाँको अहिलेसम्मको स्टेपलाई चाहिँ म सकारात्मक स्वागत योग्य कदम ठान्छु। उहाँलाई त चुनाव जितेको पक्ष उपलक्ष्यमा मैले त चाहिँ एउटा चाहिँ आधिकारिक हिसाबले बधाई पनि मैले दिएको छुइनँ, बधाई साटोसाट पनि गर्नु त थियो। तथापि मैले यो किन म झस्केको भने नि, किन तर्सेको भनेदेखि नि, यहाँ चाहिँ साम्पाङजीको कुरा उठ्छ, यहाँ चाहिँ बालनजीको कुरा उठ्छ होइन, यहाँ त रविजीको कुरा उठ्छ, यहाँ सबैजीको कुरा उठ्दा उठ्दाखेरि पनि म किन तर्सेको छु भनेदेखि नि, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु कि हिजो 2052 सालमा हामीले जनयुद्ध सुरु गरियो। हिजो हामीले 2052 सालमा जनयुद्ध सुरु गर्दाखेरि के अरे चाहिँ खुला मोर्चाको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गर्नुभयो। अनि त्यसपछि भूमिगत पार्टीको नेतृत्व भनेको कमरेड प्रचण्डले नेतृत्व गर्नुभयो। अनि त्यसपछि हामीले देख्ने बुझ्ने भनेको डाक्टर बाबुराम भट्टराईले चाहिँ नेतृत्व गर्नुभएको छ त्यहाँ भन्ने हो। अनि हामी त्यति बेला चाहिँ अब चाहिँ त्यति बेला सानो बचपन काल होइन, अब त्यति बेलाको कुरा अब चाहिँ म त 53-54 सालको 52 सालमा जनयुद्ध सुरु भयो, 53-54 सालको माओवादी हुँ म, 53-54 सालको होल्टाम्रो भूमिगत नै माओवादी हुँ म। भनेपछि त्यति बेला हामी जस्ता यङ जेनेरेसनले हेर्ने दृष्टिकोण के भयो भनेदेखि अहिले साम्पाङजीलाई हेरे जस्तै, अहिले बालनजीलाई हेरे जस्तै, अहिले रविजीलाई हेरे जस्तै उहाँलाई हेर्ने दृष्टिकोण हाम्रो त्यस्तै भयो। र चाहिँ हामीलाई के भयो भनेदेखि ओहो, त्यत्रो PhD holder, त्यत्रो इन्जिनियर, त्यत्रो चाहिँ डाक्टर बाबुराम भट्टराईले त यो जनयुद्धको नेतृत्व गर्नुभएको छ, यो जनयुद्धको नेता हुनुभएको छ, हाम्रो नेता नै उहाँ हो भनिसकेपछि हामी किन नलाग्ने भनेर उहाँको पर्सनालिटीको पछि लागेर हिँड्यौँ र उहाँलाई लाटो देशको गाँडो तन्नेरीमा हामीले चरितार्थ गऱ्यौँ। अनि गरेर चाहिँ पुरै चाहिँ 100 ओभरै विश्वास गरेर देवत्वकरण गरेर हामी माओवादी जनयुद्धमा सामेल भयौँ। पछि के भयो त भन्दाखेरि हातमा लाग्यो शून्य। कसरी भन्दाखेरि उहाँलाई जसरी देवत्वकरण गऱ्यौँ र जनयुद्ध कहाँसम्म सफल भयो कहाँसम्म असफल भयो त्यो त तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ। म यो सारा चाहिँ थोरै छोटो टाइममा चाहिँ धेरै विश्लेषण नगरौँ र एकछिन एकछिन म तपाईँलाई जोडिहाल्छु के फेरि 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 चाहिँ अर्को अनर्थ लाउनुहुन्छ कि आम नेपाली जनताले के अब यो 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 अलि पुरा गरिएन भनेदेखि तपाईँको चाहिँ पछि के भयो भन्दाखेरि पहिला लाटो देशको गाँडो तन्नेरी चरितार्थ गरियो डाक्टर बाबुराम भट्टराईले।
होइन। तपाईँलाई
पछि गएर चाहिँ हामीले परिणाम के पायौँ भन्दाखेरि हाम्रो नेताबाट यो देशमा महत्त्वपूर्ण राष्ट्रघातहरू भयो। तपाईँको चाहिँ यो देशको नम्बर 1 दलाल नै बाबुराम भट्टराई निक्लिनु भयो। कसरी भन्दाखेरि यो देशमा बिप्पा सम्झौता गर्नुभयो उहाँले, यो देशमा चाहिँ अप्पर कर्णाली सम्झौता गर्नुभयो उहाँले। हाम्रो कस्तो कुरा गर्नुहुन्छ के अरे चाहिँ पत्रकार महोदय, तपाईँको चाहिँ हाम्रो देशको केन्द्रीय राजधानीको एयरपोर्ट तपाईँको चाहिँ इन्डियालाई बुझाइसक्नु भएको थियो। हामीले आन्दोलन गर्दा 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 टाउको फुटाउँदा फुटाउँदा बल्ल गरेर त्यो एयरपोर्ट हामीले फिर्ता गऱ्यौँ। र उहाँले सुन्नुहोस् है, र उहाँले के पनि गर्नुभयो भनेदेखि तपाईँको चाहिँ के अरे एमसिसीलाई पनि सुरुमा स्टार्टमा एमसिसीलाई भित्र्याउने काम उहाँले गर्नुभएको, स्टार्ट उहाँले गर्नुभएको, त्यसपछि मात्रै चाहिँ शेरबहादुर देउवाहरू भागीदार हुनुभएको हो कि। भनेपछि उहाँले एमसिसीलाई पनि भित्राउने कुरा काम गर्नुभयो। र त्यति मात्रै नभएर चाहिँ के पनि भन्न बाँकी राख्नु भएन भनेदेखि कालापानीको विषयमा कुनै पनि नेपाली जनताले नबोल्नुहोस्, कालापानीको विषयमा चाहिँ बोल्नु कुनै उचित छैन, तिरस्कार छैन, कालापानीको विषयमा चाहिँ कसैले पनि आवाज नउठाउँ भनेर उहाँले चाहिँ त्यो पनि कुरा भन्न बाँकी राख्नु भएन। भोइस रेकर्ड मसँग छ र छ छ छ छ युवराजी, म तपाईँलाई दिन्छु कुनै बेला, छ छ रियल्ली छ के, प्रमिस छ के, छ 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 सुन्नु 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 सुन्नु, त्यति मात्रै नभएर त उहाँले के पनि गर्नुभयो भनेदेखि पृथ्वीनारायण शाह साँच्चीकै यो देशमा पृथ्वीनारायण शाह नै थिएनन्, छैनन्, कहाँबाट पृथ्वीनारायण शाहको कुरा आयो भनिसकेपछि उहाँ साँच्चै चाहिँ उहाँ नेपाली नागरिक हो, उहाँ त चाहिँ नम्बर 1 विदेशी दलाल हुनुहुँदो रहेछ त भनेपछि त हामीलाई त अहिले त दाँतमा ढुङ्गो लाग्यो नि त।
भइसकेकै छ, यो त गफ होला नि, उहाँले त्यस्तो त भन्नुभयो, हामीलाई थाहा छैन, हाम्रो जानकारीमा छैन कि। ल ठिकै छ, तपाईँ
हो त्यस्तै चाहिँ डाक्टर बाबुराम भट्टराईलाई हिजो हामीले लाटो देशको गाँडो तन्नेरी गरे जस्तै चाहिँ अहिले यो देखिने चाहिँ साम्पाङजी, बालनजी, रविजी यस्ता यस्तालाई चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ के अरे सेलिब्रिटी बनाइयो भनेदेखि भोलि गएर हामीलाई पछुतो लाग्छ कि भन्ने कुरामा हामी तर्सेका छौँ कि हिजोदेखि भोगेर आएका छौँ, हिजोदेखिका भुक्तभोगी छौँ, हामी त भोगेका छौँ नि त। हामीले त रगत बगाएको छ, बलिदान गरेको छ, दुःख गरेको छ, सङ्घर्ष गरेको छ, नेतृत्वको विश्वास गरेको छ, पछि गएर घात भएको छ, अन्तर्घात भएको छ, हामीलाई ठेस पुगेको छ, नेपाली जनतालाई धोका भएको छ, तपाईँको यत्रो क्रान्ति चाहिँ यत्रो बलिदान गरेको रगत चाहिँ खेर गएको छ, तपाईँको चाहिँ यत्रो राष्ट्रघात भएको छ, देश बेचिएको छ, देश लुटिएको छ, नेपाली आमाको चाहिँ अस्मिता चाहिँ लुटिएको छ, खरानी भएको छ, यहाँ त चाहिँ गाह्रो भएको छ नि त, हामीले पचाउन गाह्रो भएको छ नि त। भनिसकेपछि हामीले पटक पटक भोग्दा भोग्दा चेता चेता गरेर अहिले जति पनि देखेका सेलिब्रिटीहरू छन् यी सेलिब्रिटीलाई विश्वास गर्ने कुनै गतिलो आधार अहिले छैन। व्यवहारमा देखिएला, पछि व्यवहारमा देख्दै चिन्दै बुझ्दै गरिएला। अब चाहिँ
होइन व्यवहार अथवा पनि त्यति बेला पनि उहाँहरूले यो किसिमको व्यवहार चाहिँ गर्नु भएन। अहिले मलाई कतिपयले के भन्छन् भने नि, हर्कबाट चाहिँ हुन त हर्कले भनिसक्नु भएको छ ओली देउबा प्रचण्डलाई चाहिँ सर्दु खोलामा बालुवा बोक्न बोलाएको छु भनेर होइन, उहाँले एक हिसाबले भनौँ न श्रमदानको लागि चाहिँ मैले बोलाएको छु, आग्रह गरेको छु भन्नुभयो। तर मलाई केही नेताहरूले के भन्नुभयो भने अब केही व्यक्तिहरूले चाहिँ जस्तो अहिलेका नेताहरू सबैले हर्कजीबाट सिक्नुपर्छ होइन, कसरी चाहिँ कम्युनिस्ट हुने हो, कसरी चाहिँ जनताको मन जित्ने हो भन्ने कुरा चाहिँ अहिलेका नेताहरूले सिक्नु पर्यो भन्छन् कि।
होइन, तपाईँको त्यहाँ दुईवटा कुरा छन् कि अहिले यो जेनेरेसनले त्यो भन्नु स्वाभाविक हो कि, त्यो भन्नु स्वाभाविक हो। तर हामी चाहिँ फेरि यो कुरालाई आत्मसात गर्दैनौँ भन्ने होइन, यो कुरा नकारात्मक हो पनि भन्दैनौँ, यो सब कुरालाई आत्मसात गर्दैनौँ पनि भन्दैनौँ। अनि त्यसपछि साम्पाङजीले चाहिँ नराम्रो कुरा भन्नुभयो पनि भन्दैनौँ।
होइन सुन न, हिजो
तर
एकछिन यहाँ म एउटा प्रश्न जोड्छु। जस्तो हिजो बन्दुक बोक्न सिकाए होइन, हिजो ढुङ्गा हान्न सिकाए, गुलेली हान्न सिकाए, आज साम्पाङजीले त ढुङ्गा हान्न, बन्दुक बोक्न होइन, जनयुद्ध गर्न, मान्छे मार्न सिकाएको होइन नि। उहाँले त ढुङ्गा बोकेर होइन जनताको काम गरौँ, वृक्षारोपण गरौँ होइन, यो फरक किसिमको आन्दोलन भयो नि त।
हो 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 सुन्नु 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 हो, यहाँनिर म पनि जान्छु कि, अहिले हर्क साम्पाङले तपाईँले हिजो गोली हानेको मात्रै देख्नुभयो, हिजो बम हानेको मात्रै देख्नुभयो, हिजो मान्छे मरेको मात्रै देख्नुभयो, जनयुद्धकालका सकारात्मक पार्ट्सहरू चाहिँ तपाईँले चाहिँ देख्नुभएको छैन कि, अथवा बिर्सिनुभयो, अथवा चाहिँ ती ओझेलमा छन् कि। अहिले हर्क साम्पाङले जसरी ढुङ्गा बोक्नु भएको छ, हामीले पनि हिजो ढुङ्गा बोकेका हौँ कि। आज जसरी चाहिँ हर्क साम्पाङले चाहिँ बाटो खन्नु भएको छ, हामीले पनि हिजो बाटो खनेका हौँ कि। आज जसरी चाहिँ के अरे चाहिँ हर्क साम्पाङले चाहिँ बेल्चा के अरे चाहिँ उचाल्नु भएको छ, चाल्नु भएको छ, त्यो हामीले पनि हिजो गरेको हो कि। मैले भन्नुहुन्छ कि तपाईँको म घरको एउटा छोरी, मैले केही नगरेको मान्छे, तर जनयुद्धमा लागेपछि मैले ढुङ्गा बोकेको छु, मैले गिटी चालेको छु, मैले बालुवा ओसारेको छु, मैले चाहिँ बाटो खनेको छु, मैले घाँस काटेको छु, मैले खेत खनेको छु, मैले सबै कुरा गरेको छु कि। मैले भनेको म एउटा प्रतिनिधि पात्र मात्रै भएँ। हामी साथीहरूले धेरैले त्यो गरेका छौँ, थियौँ होइन। अहिले त एकादशको कथा हुन्छ भनिरहँदाखेरि र हो सँगसँगै चाहिँ अब सशस्त्र युद्धमा अब चाहिँ गोली चलो, मान्छे मरे, दुवै पक्षतिर चाहिँ मान्छे मरे, त्यो आफ्नो ठाउँमा छ। तर त्यति बेला चाहिँ जतिसुकै अब चाहिँ ठिक हुँदै हुँदै जाँदाखेरि पनि पछि गएर नेतृत्वले धोका दियो, पछि गएर चाहिँ जनयुद्ध सेफ ल्यान्डिङमा गयो, पछि गएर क्रान्ति अधुरो भयो, त्यो आफ्नो ठाउँमा छ होइन। तर चाहिँ हिजो हामीले हाम्रो पालामा हामीले चाहिँ गर्दै नगरेको भन्ने कुरा आउँदैन कि हिजो हामीले पनि गरेका हौँ कि हिजो हामीले चाहिँ योभन्दा चाहिँ बढी बढी रातारात चाहिँ हामी चाहिँ ढुङ्गा बोक्थ्यौँ, रातारात चाहिँ हामी चाहिँ खेत खन्थ्यौँ के अरे चाहिँ त्यस्ता चाहिँ पसिना त कति बगाइयो, त्यस्ता त रगत त कति बगाइयो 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 के। तपाईँको चाहिँ त्यति भनिरहँदाखेरि चाहिँ मैले चाहिँ साम्पाङजीको कामलाई, उहाँको गतिविधिलाई मैले चाहिँ welcome नगरेको होइन, उहाँको गतिविधिलाई म स्वागत नै गर्छु। र चाहिँ मलाई त लाग्छ चाहिँ उहाँले चाहिँ मलाई बोलाउनु भयो अथवा चाहिँ म आफै पनि चाहिँ मैले चासो गरेर जानुपर्छ त्यहाँ। अब चाहिँ उहाँले त अरू ठुला ठुला टाउको नेताहरूलाई त बोलाउनु भयो, हामीले त बोलाउनु भएन। हामी आफै त्यो जानेवालामा छौँ, पानी परेको मान्छे के हामी त चाहिँ धेरै वर्ष अगाडिदेखि नै चाहिँ ढुङ्गा बोक्न, गिटी कुट्न, तपाईँको चाहिँ बेल्चा चलाउन, तपाईँको चाहिँ खेत खन्न, के अरे बाटो खन्न पानी परेको मान्छे हामी जान्छौँ नि साम्पाङजीलाई सघाउन चाहिँ, साम्पाङजीसँगै चाहिँ खेत खन् के बाटो खन्छौँ, साम्पाङजीसँगै चाहिँ के अरे चाहिँ ढुङ्गा फुटाउँछौँ, साम्पाङजीसँगै चाहिँ ढुङ्गा बोक्छौँ नि त, हामी गरिहाल्छौँ त, ठुलो कुरा होइन।
जानेको
तर पनि मैले तथापि के जोड्न खोजेको भनेदेखि हिजो हामीले पनि गरेका हौँ त, नगरेको त होइन है भन्न खोजेको हो।
मतलब तपाईँले भने जस्तो जस्तो हिजो बाबुराम भट्टराईलाई जसरी ब्लाइन्डली तपाईँले विश्वास गर्नुभयो र त्यहाँ एउटा धोका भयो, त्यो हिसाबको धोका भोलि हुनसक्छ। ब्लाइन्डली विश्वास चाहिँ गर्दैन, तर जस उहाँलाई अहिले रेस्पेक्ट चाहिँ गर्नुहुन्छ, गर्नु।
आलोचनात्मक समर्थन हामी उहाँको गर्छौँ, तर ब्लाइन्डली समर्थन गर्नको लागि, पुरै अन्धभक्त विश्वास गर्नको लागि हामी धेरैचोटि तर्सिसकेका छौँ, धेरैचोटि ठेस खाइसकेका छौँ, धेरैचोटि ठक्कर खाइसकेका छौँ, धेरैचोटि हामीलाई चाहिँ घात अन्तर्घात भएको छ। त्यो भएर चाहिँ ब्लाइन्डली पुरै चाहिँ तत्क्षण गरेर चाहिँ हामी त्यो खालको चाहिँ विश्वास गर्दैनौँ, आलोचनात्मक समर्थन गर्छौँ।
हस् भावनाजी, अब यो लाइटले गर्दाखेरि हामी अलिकति ढिला ढिला नै भेट भयो होइन, एकदम इमेज क्वालिटी डाउनग्रेड हुँदै गयो। यो अन्तर्वार्तालाई ठ्याक्कै हामी भोलि फेरि पनि कन्टिन्यू गर्ने हिसाबले आजको लागि चाहिँ यहाँसम्म मैले बिदा माग्न चाहेँ।
हस्।